बेउरी निवासी रामकुमार चौधरीको धान खेतमा विद्यार्थीहरूको हुल आउँछ। विद्यार्थीहरू एकपछि एक गर्दै धानका बिउहरू उखाल्न थाल्छन् त कोही धान रोप्न। विद्यार्थीहरूले किसानको खेतमा धान रोपिरहेको हेर्न गाउँलेहरू पनि आउँछन्। रामकुमार विद्यार्थीहरूलाई धान रोप्न सिकाइरहेका हुन्छन्। यो दृश्य अन्नपूर्ण सेकेन्डरी स्कुलले धान दिवस मनाइरहेको हो। त्रियुगा नगरपालिका वार्ड नम्बर 5 कुमारी चोकमा रहेको कक्षा 12 सम्म पढाइ हुने अन्नपूर्ण सेकेन्डरी स्कुलले आफ्नो वार्षिक क्यालेन्डर अनुसार धान दिवस प्रत्येक वर्ष मनाउने गर्छ। धान खेतमा कोही रोपहार भएका छन् त कोही ब्याडे। रामकुमार आफैले बाउसेको काम गरिरहेका छन्। रमाइलो मानेर स्कुले बालबालिकाहरू बुक फ्री फ्राइडे मनाइरहेका छन्। खेतमा काम गर्ने रोपाहार बाउसेलाई एउटा टोलीले खाजा सामान बोकेर ल्याइरहेका छन्। धान रोपिसकेपछि उनीहरूको दही चिउरा आँप खाने योजना छ। धान रोप्ने मेलो बिग्रेला कि भनेर रामकुमार बेला बेला विद्यार्थीहरूलाई निर्देशन गरिरहेका छन्। असार 15 को पूर्व सन्ध्यामा अन्नपूर्ण सेकेन्डरी स्कुलले धान दिवस मनाइरहेको छ।
यहाँ आज असार 15 को उपलक्ष्यमा धान रोप्न आएको। हामी पनि यहाँ सिकिरहेछौँ धान रोप्न। यता सबै विद्यार्थीहरूले पनि सिकिरहेछन्, ज्ञान लिइरहेछन्।
शुक्रबारको दिन विशेषतः बुक फ्री फ्राइडे दिन, जहाँ बालबालिकाले अतिरिक्त क्रियाकलाप साथै प्रयोगात्मक अभ्यासहरू गर्ने गर्दछन्।
हामी चाहिँ जेनरली अब बोराको चामलहरू किनिरहेको हुन्छौँ, तर हामी कसरी चामल हुन्छ, कसरी रोप्नु छ, कसरी हामी धान रोप्छौँ भनेर चाहिँ हामीलाई थाहा छैन। त्यही भएर हामीलाई चाहिँ सरहरूले यहाँ धान रोप्न र कसरी रोपिन्छ भनेर सिक्नलाई ल्याउनु भएको। हामी चाहिँ धानहरू यति रोपिसक्यौँ, यसरी पकाउने अनि यसरी रोप्ने,
खै कसरी?
यसरी सर। एकदम रमाइलो सर,
एकदम राम्रो।
असारे गीतमा रमाइलो गर्दै हिलो छाप्दै धान रोप्नुको त मजा नै बेग्लै हुन्छ। अन्नपूर्ण सेकेन्डरी स्कुलले यो अवसर विद्यार्थीहरूलाई दिइरहेको छ।
विद्यार्थीहरूलाई चाहिँ खेतमा ल्याएर धान रोप्ने, बिउ उखाल्ने, धान चाहिँ कसरी रोपिन्छ, कसरी खेतबारीलाई चाहिँ धान रोप्न योग्य बनाइन्छ भन्ने एउटा व्यवहारिक शिक्षा पनि दिनुपर्छ भन्ने मान्यताका आधारमा चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ आज हामीले खेतमा ल्यायौँ र सोही अनुसारले चाहिँ भाइ बहिनीहरू एकदमै इन्थुजियास्टिक भएर चाहिँ धान रोपाई कार्यक्रममा संलग्न हुनुभयो। कतिपय विद्यार्थीहरूलाई चाहिँ धान रोपिन्छ भनेर किताबी रूपमा चाहिँ पढेको, तर वास्तवमै खेत कसरी तयार हुन्छ, हामीले खाने चामल चाहिँ कहाँबाट आउँछ र कसरी फल्छ भन्ने कुरा चाहिँ जानकारी नभएको पनि पाइयो र त्यो कुरा आज हामीले प्रत्यक्ष खेतमा ल्याएर विद्यार्थीहरूलाई धान रोपाएर जुन एउटा व्यवहारिक ज्ञान दिने काम चाहिँ समापन गर्यौँ।
अन्नपूर्ण स्कुलले जस्तै आफ्ना विद्यार्थीहरूलाई किताबी ज्ञान मात्रै नभएर प्रयोगात्मक विधिबाट जीवन उपयोगी शिक्षा दिनु अहिलेको आवश्यकता हो।